बिरामी भन्ने मानसिक रोगी भन्ने यसलाई डिप्रेसन भयो, होइन, डिप्रेसन त एउटा टाइप मात्रै हो। तर हामीले के बुझ्छौँ त डिप्रेसन भएछ त्यसलाई होइन, धेरै थरीका रोगहरू छन् र सबै रोगलाई औषधि चाहिँदैन, सबै रोगलाई औषधिले मात्रै पनि काम गर्दैन, सबै रोगलाई काउन्सिलिङले मात्रै पनि काम गर्दैन। कुनै रोगलाई काउन्सिलिङ र औषधि सँगसँगै लग्यो भने ठिक हुन्छ, कुनै रोगलाई काउन्सिलिङले मात्रै काम गर्छ, कुनैलाई थेरापीले मात्रै पनि काम गर्न सक्छ। त्यसैले हामीले त्यसको बारेमा ती क्याटेगोरीहरू छन्, डिफ्रेन्ट टाइपका मानसिक रोगहरू छन्।
अब म म्यामलाई अगाडिका दुईजना प्रस्तुतकर्ताहरूले राखेको विषय र त्यसमा छुटेका कुराहरू, हामीले सम्झाउनु पर्ने कुराहरू, अहिलेको यो जटिलतामा हाम्रो जीवनलाई सहजता कसरी बनाउन सकिन्छ ती विषयहरूमा केही प्रकाश पारिदिन र म्यामको कुरा राखिसकेपछि फेरि पनि जिज्ञासा आयो भने त्यसलाई हामी अन्तर्क्रियाको रूपमा अगाडि लानेछौँ। प्राध्यापक डाक्टर नन्दिता शर्मा म्यामलाई आफ्नो धारणा राखिदिन म अनुरोध गर्दछु।
हजुर, धन्यवाद सर। प्राध्यापक बहस चौतारीका यो आयोजना गरेर मलाई बोलाइदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद र पूर्ववक्ता विनोद सर र सन्देश सरलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूले सन्देश सरले मानसिक रोग भनेको के हो, कस्तो मान्छे चाहिँ मानसिक हिसाबले स्वस्थ मान्ने भन्ने कुरालाई राम्रोसँग प्रस्ट्याउनु भयो। किनभने मानसिक स्वस्थ नभइकन मान्छेलाई स्वस्थ मान्न मिल्दैन। पहिला पहिला मान्छेले मन र शरीर छुट्टै छुट्टै हो भनेर भन्थे भने अहिले चाहिँ के छ त भन्दा मन स्वस्थ भयो भने मात्रै शरीर स्वस्थ हुन्छ। यी एकअर्काका पूरक हुन्। त्यसैले उहाँले मानसिक स्वास्थ्य भनेको के हो भनेर त्यसलाई राम्रोसँग प्रस्ट्याउनु भयो। सरहरूले पनि राम्रोसँग बुझ्नुभयो होला जस्तो लाग्छ मलाई। त्यसैले मानसिक स्वस्थ जो मान्छे छ, मानसिक हिसाबले स्वस्थ भएको मान्छेले उसले समाजलाई केही कन्ट्रिब्युट गर्न सक्नुपर्छ, अनि मात्रै उसलाई हामीले स्वस्थ मान्छौँ। र त्यो सँगसँगै हामीले शारीरिक, मानसिक, सामाजिक र आध्यात्मिक हिसाबले पनि त्यो मान्छे स्वस्थ हुनुपर्छ भनेर मानसिक स्वास्थ्यलाई त्यसरी जोडिएको छ। र अहिलेको हिसाबले हेर्दाखेरि हामीलाई कोभिडले गर्दाखेरि जुन किसिमको समस्याहरू ल्याएको छ त्यसलाई पनि सन्देश सरले तिनटै किसिमका रोगहरूलाई एङ्जाइटी, डिप्रेसन लाई उहाँले राम्रोसँग व्याख्या गर्नुभएको छ। र त्यो सँगसँगै डिप्रेसनको कुरा गर्दाखेरि भर्खरै एकजना सरले भन्नुभयो कोभिडको सङ्क्रमण चाहिँ पुष्टि भएपछि लाने बित्तिकै एकजना व्यक्तिले चाहिँ सुसाइड गर्नुभयो भनेर जुन कुरा भन्नुभयो, यस्तो किसिमको समस्या कै लागि नै हो आजको हाम्रो यो कार्यक्रम हामीले गर्नु परेको। किन भन्नुहुन्छ भने देखिँदैन, चोट लागेको छ, हातमा चोट लाग्यो, लड्यो मान्छे, कोतर्यो, दुख्छ, देखिन्छ, तर मनमा लागेको घाउ देखिँदैन। त्यसैले हामीले त्यसलाई बुझ्न असाध्यै आवश्यक छ, एकदमै ठुलो कुरा हो। त्यसलाई बुझ्नको लागि मनभित्रको घाउ त्यहाँ चोट देखिँदैन, तर त्यसले आघात चाहिँ ठुलो पुर्याउँछ। त्यसैले मनभित्र लागेको चोटलाई हामीले पत्ता लगाएर त्यसलाई औषधि गर्नुपर्छ। कोतरेको घाउ एक हप्तामा निको हुन्छ भने मनको घाउलाई पनि लाग्छ 2 हप्ता, 3 हप्ता, कुनैलाई 4 हप्ता लाग्ला, कुनै रोगलाई 1 वर्ष लाग्ला। त्यो हामीले बुझ्न असाध्यै जरुरी छ। तर हाम्रो समाजमा चाहिँ के भयो भने मनको रोग भन्ने बित्तिकै त्यसलाई नकारात्मक हिसाबले हेरिन्छ। त्यो भित्र हाम्रो समाजमा एकदमै नकारात्मक स्टिग्माहरू छन्। यो मान्छे त ल यो खुस्केको हो, यो काम लाग्दैन भन्ने त्यस्तो सोचहरू हाम्रो समाजमा छ। त्यसैले अहिलेको परिप्रेक्ष्यमा कोभिडले गर्दाखेरि ल्याएका जुन समस्याहरू छन्, हामीले 1-1.5 वर्षदेखि यो समस्यासँग जुधिरहेका छौँ। तर त्यसका सबै नकारात्मक पक्ष मात्रै छैनन् म भन्छु। हामीले भन्दाखेरि मैले आफ्नै व्यक्तिगत हिसाबले पनि मैले पोहोर साल जब लकडाउन भयो, म जब घरमा बसेँ अनि मेरो घरको कुन चाहिँ कुनामा चाहिँ घाम आउँदो रहेछ, कति बेला आउँदो रहेछ भन्ने कुरा मैले बल्ल थाहा पाएँ, किनभने मैले घरलाई समय दिन पाएँ। त्यसैले यसलाई हामीले सकारात्मक हिसाबले पनि हेर्नुपर्छ, यसले दिएका सकारात्मक पक्षहरू। एउटा शिक्षकको हिसाबले पनि प्राध्यापकको हिसाबले मैले अर्को यसको सकारात्मक पक्ष के देखिराखेको छु भने आज हामी यसरी जम्मा भयौँ, जुमको थ्रु कार्यक्रमहरू हामीले यसरी गरिरहेछौँ भने कोभिडले गर्दाखेरि हामीले जुम चलाउन सिक्यौँ, टिम्स चलाउन सिक्यौँ, यो अहिलेको टेक्नोलोजीलाई हामीले सिक्यौँ। यो कोभिड नआइदिएको भए यो सबै हामीले सिक्दै सिक्दैनथ्यौँ। त्यसैले यो भन्न त सजिलो छ होइन, हामीले अब यी कुराहरूलाई यहाँ राख्न सजिलो छ, तर जो व्यक्तिले सुसाइड एटेन्ड गर्यो, जो व्यक्ति मानसिक हिसाबले विक्षिप्त भएर समस्यामा परिराखेको छ, उनीहरूको लागि हामीले एक सोच्नुपर्ने समय आएको छ। त्यसैले यसले ल्याउने समस्याहरू के हुन्, कसरी ल्याउँछ र त्यसलाई हामीले कसरी व्यक्तिको स्याहार, सेल्फ केयर कसरी गर्ने भनेर पनि विनोद सरले व्याख्या गर्नुभयो। र एउटा कुरा हामीले के भन्नु जरुरी छ भने सामाजिक दूरी, सामाजिक दूरी भन्छौँ, सामाजिक दूरी होइन, हामीले भौतिक दूरी भन्नुपर्छ। सामाजिक दूरी राख्यो भने त हामी झनै के हुन्छौँ त, असामाजिक हुँदै जान्छौँ। त्यसैले जति सकिन्छ हामीले चाहिँ सामाजिक सम्बन्ध त कायम गर्नुपर्छ। जसरी अब अहिले नै हामीले धेरै पछि सर म्याडमहरूलाई धेरै पछि देख्न पाइयो, यो पनि हामीले के गरिरहेछौँ त, अहिले टेक्नोलोजीको हिसाबले हामी अगाडि बढेर हामी हाम्रा परिवारसँग ग्रुप बनाइरहेछौँ, भाइबरमा गइराखेका छौँ, मेसेन्जरमा कुरा गरिराखेका छौँ। त्यसैले हामीले सामाजिक दूरी बढाउने होइन, सामाजिक दूरी जसरी सकिन्छ कायम गर्नुपर्छ, भौतिक दूरी हामीले मेन्टेन गर्ने हो। र यसले के गरिराखेको छ त भन्दा सरहरूले अघि भनिसक्नुभयो, त्यो सँगसँगै मैले अलिकति के थप्न चाहेँ भने जस्तै साना बालबालिकाहरूमा चाहिँ अहिले यो कोभिडले गर्दा जुन हामीले सामाजिक दूरी भनेर भनिरहेछौँ, मान्छेसँग नहेर्ने नभेट्ने भनिरहेछौँ, त्यसले गर्दाखेरि उनीहरूको सामाजिक विकासमा पनि त्यसले प्रभाव पारेको छ र उनीहरूको ब्रेन डेभलपमेन्टमा पनि त्यसले प्रभाव पारिराखेको छ। त्यसैले जति सकिन्छ हामीले उनीहरूलाई सँगै राख्ने, सँगै बसेर कुरा गर्ने त्यो उपायहरू हामीले अपनाउनु पर्छ अहिलेको समयमा। किनभने स्क्रिन समय कम गर्ने भनेर भन्यौँ, तर के भइरहेछ त भन्दाखेरि अनलाइन क्लासेस भन्यो, त्यही मोबाइलमा त्यही ल्यापटपमा उनीहरू बस्न परिराखेको छ र त्योभन्दा बाहेकको समय हामीले उनीहरूसँग घरका क्रियाकलापहरू गर्ने, भान्सामा बालबालिकाहरूलाई ल्याएर इन्भल्भ गराउने, घरमा सिकाउने, घरका क्रियाकलापहरू सिकाउने, अघि सर विनोद सरले पनि भन्नुभयो ड्रइङ गर्ने कुराहरू, कस्तो सिनेमा हामीलाई मनपर्छ त्यो सिनेमा पनि हामीले हेर्न सक्छौँ होइन। र बालबालिकाहरूलाई सकारात्मक ज्ञान दिने किसिमका सिनेमाहरू हामीले देखाउन सक्छौँ। जस्तै कति कुराहरू आध्यात्मिक हिसाबले पनि हामीले उनीहरूलाई सिकाउन सक्छौँ। धेरै छन् अहिले त, हामीले युट्युबमै खोज्न जाने हो भने पनि मैले आफैले पनि कति कुराहरू थाहा रहन्छ भनेर ती चिजहरू खोजेर हेरेँ। रामायण महाभारतहरू धेरैचोटि पहिला हेरिएको थियो, तर जुन हिसाबले फेरि अहिले हेरेर कतिपय कुराहरू त्यसबाट पनि अझै पनि मैले ज्ञान बालिकाहरूलाई पनि हामीले त्यस्ता चिजहरू हामीले देखाएर उनीहरूलाई त्यस्ता चिजहरू ज्ञानवर्धक चिजहरू सिकाउन सकिन्छ र हरेक परिवारका भ्यालु सिस्टमहरू हामीले सिकाउन सकिन्छ। र एकअर्काप्रति आफू आफै मोबाइल लिएर आफै आफै ल्यापटप लिएर बस्नुभन्दा बसेर सल्लाह गरेर कुनै चिज एउटा चिज हेरिरहेछौँ भने सबैले बसेर हेर्न सकिन्छ। त्यो कुराहरूलाई हामीले ध्यान दिनुपर्छ। र अर्को कुरा के भइराखेको छ भने अहिलेको परिप्रेक्ष्यमा कोभिडले गर्दाखेरि बालबालिका, महिला, ज्येष्ठ नागरिकहरूले पनि धेरै समस्याहरू भोग्न परिराखेको छ। जस्तै डोमेस्टिक भोइलेन्स बढिराखेको छ घरमा। अर्को त्यो सँगसँगै बालबालिकाहरू सेक्सुअली अब्युज भएका केसहरू पनि हामीले ह्यान्डल गर्न परिराखेको छ है। घरभित्र नै बसिराख्दाखेरि घरकै परिवारका सदस्यहरूले पनि फिजिकली अब्युज गर्ने, सेक्सुअली अब्युज गर्ने त्यस्ता केसहरू पनि बढिराखेको छ। त्यसैले अभिभावकज्यूहरू असाध्यै चनाखो हुनुपर्ने पनि आवश्यक छ र ज्येष्ठ नागरिकहरूलाई पनि अब्युज भएको केसहरू पनि हामीले देखिराखेका छौँ। त्यसैले यस्ता चिजहरू भइराखेको छ भने हामी अभिभावक जो जानेका छौँ उहाँहरूले परिवारभित्र कस्तो किसिमको अन्तर्क्रिया भइराखेको छ, परिवारमा के के क्रियाकलापहरू भइराखेको छ, त्यस्ता चिजहरू सँगै बसेर कुरा गरेर हामीले अन्तर्क्रिया गरेर पनि त्यस्ता समस्याहरूलाई हामीले सल्टाउन सक्छौँ। र अघि भने जस्तै मेरो अनुरोध चाहिँ के छ भने हामीले सकेसम्म समाचारहरू धेरै नहेरौँ, किनभने सबै समाचारहरू सही तरिकाले प्रस्तुत भएका नहुन पनि सक्छन्। कति समाचारले नकारात्मक इन्फर्मेसन पनि जान सक्छ। त्यसैले सँगै बस्ने, एकअर्कालाई बुझ्ने, सुन्ने र समस्या हो, अहिलेको परिप्रेक्ष्यमा यो समस्या हो, यो समस्या हामीलाई मात्रै होइन, यो संसारभरि नै भइराखेको छ र यसका समाधानका उपायहरू पनि छन्। र रोगी यति भए, आज यति रोगी भए, आज यति मान्छे मरे भन्नुभन्दा पनि यति मान्छे निको भएर पनि त गए नि, तिनीहरूका कथाहरू हामीले सुनौँ, बालबालिकाहरूलाई पनि तिनै कथाहरू सुनाऊँ, घरमा भएका ज्येष्ठ नागरिकहरूलाई पनि तिनै कथाहरू सुनाऊँ, किनभने उहाँहरू झनै पीडित हुनुहुन्छ। उहाँहरूलाई त कतिपय कुराहरू अब घरमा बसेको छ, एउटाले एक थोक भन्छ, एउटाले एक थोक भन्छ, टेलिभिजन खोल्यो नकारात्मक समाचार मात्रै छ, त्यसले गर्दाखेरि उहाँहरूमा पनि धेरै समस्याहरू बढिराखेको छ। त्यसैले एकअर्कालाई बुझ्ने र सबैलाई भएको छ, यो समस्या समाधान हुन्छ भनेर हाम्रो साइकोलोजीमा भन्छ कि एम्प्याथी, जुन समानुभूति भन्छ, सहानुभूति भन्दा पनि हामीले समानुभूति प्रकट गरेर उहाँहरूलाई सजिलो पार्न सकिन्छ। र अरूलाई भन्दा सबभन्दा पहिला आफू सन्चो हुनु पर्यो, सेल्फ केयर अघि भने जस्तै योगका कुराहरू छन् गरियो होइन, एक्सर्साइजका कुराहरू गरियो, खानपिनका कुराहरू गरियो, र अर्को कुरा टेक्नोलोजीका कुराहरू, टेलिभिजनमा समाचार हेर्ने, मोबाइलमा समाचार हेर्ने, यस्ता कुराहरू कम गरेर हामी एकअर्कासँग बसेर गफ गरेर राम्रो कुराहरू, राम्रा घटनाहरू छलफल गरेर पनि हामीले स्वस्थ बनाउन सक्छौँ। त्यसैले भल्नरेबल ग्रुप भनेर अघि सन्देश सरले भन्नुभयो, उहाँहरूलाई अझ बढी हामीले ध्यान दिन आवश्यक छ है। जो भल्नरेबल हुनुहुन्छ, जो पहिला नै मानसिक रोगी हुनुहुन्छ, पहिला नै औषधि खाइसक्नु भएको छ, उहाँहरूलाई अझै बढी ध्यान दिनुपर्छ। बालबालिकालाई बढी ध्यान दिनु पर्यो, ज्येष्ठ नागरिकलाई बढी ध्यान दिनु पर्यो र सँगसँगै कोही शारीरिक बिरामी हुनुहुन्छ भने उहाँहरूलाई पनि हामीले के गर्नुपर्छ त बढी ध्यान दिनुपर्ने हुन्छ। तर अर्को कुरा के हुन्छ भने त्यो ध्यान दिनको लागि पहिला हामी आफू स्वस्थ हुनु पर्यो, हाम्रो सोच स्वस्थ हुनु पर्यो, हामी मानसिक रूपले हामी स्वस्थ हुन पर्यो। त्यसको निम्ति के हो त भन्दाखेरि हामी पनि मान्छे हौँ, हामीलाई पनि असर गर्न सक्छ भनेर हामीले बुझ्नु पर्यो र गाह्रो भएको बेलामा छलफल गर्नु पर्यो, परिवारसँग सल्लाह गर्नु पर्यो, मलाई गाह्रो भयो है भनेर भन्न सक्नु पर्यो। त्यो वातावरण हामीले आफ्नो घरमा बनाउनु पर्यो। पहिला हामी खुलौँ, जस्तै हामी घरको सदस्य छौँ हामी भनेर हामीले छोराछोरीसँग सेयर गऱ्यौँ, हामीले घरमा श्रीमानसँग सेयर गऱ्यौँ, श्रीमतीसँग सेयर गऱ्यौँ भने हामी कमजोर देखिन्छौँ भन्ने त्यो नसोचौँ। किनभने हामीले सेयर गऱ्यौँ भने न उहाँहरूले पनि हामीसँग सेयर गर्नुहुन्छ। ए मेरो बाबाले त आफूलाई गाह्रो भएको कुरा मलाई भन्नुभयो भन्यो भने हाम्रो बालबालिकाले, मेरो आमाले त भन्नुभयो भनेपछि बालबालिकाले पनि ए भन्न पर्ने रहेछ गाह्रो भएको कुरा। त्यसै हामीले हाम्रा घरमा भएका हाम्रा बुवा मुवाहरूसँग यी कुराहरू छलफल गऱ्यौँ भने ए मेरो छोराछोरीले, मेरो बुहारीले मसित भने सेयर गर्यो भने मैले पनि भन्न पर्ने रहेछ, सजिलो हुँदो रहेछ भन्ने उहाँहरूले पनि महसुस गर्नुहुन्छ। त्यसैले हामीले के नगरौँ भने हामी कोठाभित्र बसेर झ्यालढोका थुनेर बस्यौँ भने त्यहाँभित्र उकुस मुकुस हुन्छ नि त हामीलाई, होइन? हामीले झ्यालढोका खोल्यौँ भने त हावा आउँछ नि बाहिरबाट। हाम्रो मन पनि त्यस्तै हो, हाम्रो दिमाग पनि त्यस्तै हो। त्यसैले हाम्रो मनलाई, हाम्रो दिमागलाई हामीले खुला राखौँ, मनलाई खुला राख्यौँ भने त्यहाँभित्र जति अघि सन्देश सरले भने जस्तो जीवनमा तनावहरू त हुन्छन्, ती तनावहरू त थपिँदै जान्छन्, तर थपिँदै जानलाई भित्र फेरि खाली पनि राख्नुपर्छ के। खाली भएन भने त थपिँदै गयो थपिँदै गयो भने के हुन्छ त, एक दिन त त्यो त पड्किन्छ प्रेसर कुकर जस्तै। त्यसैले हामीले प्रेसर कुकरमा खाना बनाउँदाखेरि हामीले के गर्छौँ त, पहिला प्रेसर कुकरलाई चेक गर्छौँ नि त, त्यो प्रेसर कुकरको पुवाल ठिक छ कि छैन भनेर। त्यो प्रेसर कुकरको माथिको पुवाल बन्द छ भने त त्यहाँ ग्यास बाहिर जान सक्दैन, बाहिर नगएपछि त प्रेसर कुकर त पड्किन्छ। त्यसैले हामीले हाम्रो दिमागलाई पनि हामी आएका तनावहरूलाई के गर्नुपर्छ त, सेयर गर्नुपर्छ, कम्युनिकेट गर्नु पर्यो भन्ने ठाउँ चाहियो हामीलाई। भन्ने ठाउँ छैन भने त्यो के हुन्छ त, प्रेसर कुकर पड्के जस्तै हाम्रो दिमाग पनि पड्किन्छ, जुन चाहिँ के हो त एउटा मानसिक रोगीको रूपमा हामी देखिन सक्छौँ। त्यसैले आजको अवस्थामा हामीले गर्नुपर्ने के हो त, हाम्रा परिवारलाई सबभन्दा पहिला हामी आफू स्वच्छ हुनु पर्यो। आफू स्वच्छ हुनको लागि हाम्रो सोच होइन, हाम्रो एक्सर्साइज, हाम्रो खानपिन, हाम्रो दैनिकी स्वच्छ हुनु पर्यो र हामीले के गर्न सक्नु पर्यो त, हाम्रा परिवारलाई त्यो वातावरण दिन पर्यो कि उहाँहरूले पनि गाह्रो परेको बेलामा आज मलाई गाह्रो भयो है, यस्तो यस्तो भयो भनेर भन्न सक्ने वातावरण हामीले घरभित्र बनाइदिनु पर्यो र बुझ्नु पर्यो। बुझ्न सकिएन भने चाहिँ के हुन्छ त, घर परिवारमा पनि समस्या आउन सक्छ, हाम्रो काममा समस्या आउन सक्छ। त्यसैले के गरौँ त भन्दा हेरौँ, समस्यालाई बुझौँ र यो समस्या भनेको चाहिँ सबैको लागि भइराखेको छ, तर कस्तो हुनसक्छ भने मलाई गाह्रो भएको छैन भने उसलाई पनि गाह्रो भएको छैन भन्ने नसोचौँ, किनभने हरेक मान्छे फरक हुन्छ। एउटै वातावरणमा त्यही वातावरणले मलाई गाह्रो पार्न सक्छ भने यहाँहरूलाई गाह्रो नपार्न सक्छ। किनभने एउटा साधारण म इक्जाम्पल दिन्छु, हामीले बन्जी जम्प गर्यो, फलानाले बन्जी जम्प गर्यो भन्छ, मान्छे त्यहाँ रमाइलो गर्छ। मेरो एउटा विद्यार्थीले के गर्यो भने पर्सि चाहिँ उसको थेसिसको भाइभा थियो, आज उसलाई कल गर्छु गर्छु, फोन उठाउँदै उठाउँदैन, फोन उठाउँदै उठाउँदैन। किन फोन उठाउँदैन, मलाई स्ट्रेस भइरहेछ कि, किनभने मेरो विद्यार्थी पर्सि उसको भाइभा छ, उसले भाइभा राम्रो गरेन भने त मलाई टेन्सन हुन्छ भनेर मैले उसलाई कल गर्छु, उसले फोन उठाउँदै उठाउँदैन, उठाउँदै उठाउँदैन। अनि फाइनली भोलिपल्ट बल्ल बल्ल फोन उठायो। फोन उठाउँदाखेरि अनि मैले तिमी कहाँ गएको, पर्सि तिम्रो भाइभा छ, फोन पनि उठाउँदैनौ, के गरेको तिमीले यस्तो भनेको। उसले के भन्यो भने मलाई साह्रै स्ट्रेस भयो म्याम, त्यसैले म बन्जी जम्प हान्न गएको भोटेकोसीमा भनेर भन्यो। I was shocked के, किनभने मलाई बन्जी जम्पले रिल्याक्स त गराउँदैन, उसलाई त के गरायो त, उसलाई बन्जी जम्पले रिल्याक्स गरायो भने मलाई बन्जी जम्प गर्ने भन्ने बित्तिकै मलाई सिरिङ्ग हुन्छ, शरीरका रौँहरू ठाडो भएर जिरिङ्ग भएर आउँछ। त्यसैले सेम सिचुएसन एउटा मान्छेको लागि त्यो एकदम स्ट्रेसफुल हुनसक्छ भने अर्को मान्छेको लागि त्यो के रमाइलो हुनसक्छ। त्यसैले हामीले मलाई यो भएन भने तपाईँलाई पनि हुँदैन भन्ने सोच्न हुँदैन, किनभने मलाई रमाइलो लाग्ने चिज अर्को व्यक्तिलाई त्यो नरमाइलो लाग्न पनि सक्छ। त्यसैले समय, परिवेश र व्यक्ति हेरेर कुन चिजले उसलाई स्ट्रेस गर्छ, कुन चिजले गर्दैन भन्ने कुरा त्यसमा डिपेन्ड गर्छ। त्यसैले अघि हाम्रो दिनेश पन्थीजीले भन्नुभयो जस्तै त्यो व्यक्तिले जसले सुसाइड एटेन्ड गर्यो ऊ भल्नरेबल थियो, ऊ त्यो सिचुएसनलाई उसले फेस गर्न सक्ने क्षमता उसको थिएन भने, ऊ कमजोर थियो भने त्यो परिस्थितिलाई हामीले पहिल्यै बुझ्न सकेको भएदेखि उहाँलाई जोगाउन सकिन्थ्यो। किनभने जुन डिप्रेसनको कुरा गर्नुभयो अघि सन्देश सरले, डिप्रेसनमा ला पहिला म केही गर्न नसक्ने भएँ, मेरो जीवन बेकार भयो भन्दै भन्दै सिभियर हुँदै गएपछि के हुन्छ त, सुसाइडल थट्सहरू आउँछ। सुसाइडल थट्स आएपछि उसलाई ट्रिटमेन्ट गर्नुपर्छ। साइकोथेरापी सँगसँगै उसलाई के गर्छ त, औषधिको आवश्यकता पर्छ र औषधि गरेपछि त्यो मान्छे निको हुन्छ। त्यो बेलामा यदि ऊ त्यो बेलामा त्यो अवस्थामा पुगेको हामीले थाहा पाउन सकेको भए उसलाई हामीले जोगाउन सक्थ्यौँ। र अब यो औषधिको पाटो त अहिले डाक्टर साहबले कुरा गर्नुहुन्छ है, कस्तो अवस्थामा के औषधि दिन सकिन्छ भनेर। तर सबै मानसिक रोग डिप्रेसन होइन, सबै मानसिक रोग एङ्जाइटी होइन, फरक फरक मानसिक रोगहरू छन् र तिनीहरूलाई ट्रिटमेन्ट गर्ने तरिका पनि फरक हुन्छ। कतिपय रोगमा औषधि सँगसँगै थेरापीले काम गर्छ, कतिपय रोगमा काउन्सिलिङले मात्रै काम गर्छ, कतिपय रोगमा हामीले कुरा मात्रै गरेर ह्यान्डल गरेर कुरा सुनिदिएर पनि उनीहरू सजिलो भएर उनीहरू निको भइरहेको हुन्छन्। किनभने हामीलाई थाहा छ नि, हाम्रो ट्रेडिसनली धामी झाँक्री भन्छन्, मान्छेले धामी झाँक्री कहाँ लगेर सन्चो हुन्छ, किन त भन्दा मनको कुरा बुझिदिएपछि ए मेरो मनको कुरा सुनिदिने कोही रहेछ नि त भनेर उनीहरूलाई सन्चो पनि भइराखेको हुन्छ। त्यसैले मानसिक रोग भनेका धेरै किसिमका छन्। हाम्रो अघि सन्देश सरले भने जस्तै बिरामी भन्ने मानसिक रोगी भने यसलाई डिप्रेसन भयो, होइन, डिप्रेसन त एउटा टाइप मात्रै हो। तर हामीले के बुझ्छौँ त डिप्रेसन भएछ त्यसलाई होइन, धेरै थरीका रोगहरू छन् र सबै रोगलाई औषधि चाहिँदैन, सबै रोगलाई औषधिले मात्रै पनि काम गर्दैन, सबै रोगलाई काउन्सिलिङले मात्रै पनि काम गर्दैन। कुनै रोगलाई काउन्सिलिङ र औषधि सँगसँगै लग्यो भने ठिक हुन्छ, कुनै रोगलाई काउन्सिलिङले मात्रै काम गर्छ, कुनैलाई थेरापीले मात्रै पनि काम गर्न सक्छ। त्यसैले हामीले त्यसको बारेमा ती क्याटेगोरीहरू छन्, डिफ्रेन्ट टाइपका मानसिक रोगहरू छन् जसलाई ट्रिटमेन्ट गरेर सन्चो हुन्छ र त्यो जसले सुसाइड गर्नुभयो उहाँलाई हामीले जोगाउन सकिन्थ्यो यदि हामीले पहिल्यै भेटाउन सकेको भए। त्यसैले भोलि गएर यस्ता समस्याहरू नहोस्। अहिलेको अवस्थामा कोभिडले ल्याउने समस्याहरू हामीले यहाँहरूले पनि यदि बुझ्नुभयो भने कोही व्यक्तिले मलाई बाँच्न मन छैन, मर्न पाए पनि हुन्छ भनेर भन्छ भने यहाँहरूले उहाँहरूलाई विज्ञ कहाँ भेटाइदिनुहोस्, विज्ञलाई भेटाइदिनु भने उहाँको ज्यान हामीले जोगाउन सक्छौँ। हामीले आजको क्लास लिएर कमसेकम एकजनालाई एकजनाले जोगाउन सकियो भने पनि त्यो हाम्रो ठुलो उपलब्धि हुनेछ। अझै पनि फेरि पनि वक्ताहरूलाई धन्यवाद दिँदै आयोजकलाई पनि धन्यवाद दिन चाहन्छु। अब पछि फेरि कुनै जिज्ञासा भयो भने फेरि पनि म आउनेछु। धन्यवाद।
हस्, धन्यवाद म्याम, हामी आभारी छौँ प्राध्यापक डाक्टर नन्दिता शर्मा प्रति। अब म म्यामलाई नै अनुरोध गरेँ, हामी अलि समय पनि घर्किसकेको छ, घनश्याम सरलाई पनि धेरै बेरदेखि कुराइराखेका छौँ हामीले।
हस् हस्, धन्यवाद केशव सरलाई पुनः धन्यवाद।
म्याम।
धेरै प्रश्नको आन्सरहरू डाक्टर साहब गरिसक्नुभयो। अब यो सँगै अहिले चाहिँ सपनाको कुरा आयो। अघि सरहरूले सोध्नुभयो, दुईजना सरहरूले निन्द्रा र सपनाको कुरा। दुसपना, सपना भनेको चाहिँ वास्तवमा हामी एकदम राम्रोसँग निदाएका छौँ भने प्राय हामीले सपना देख्दैनौँ। हाम्रो निन्द्रा एकदम डिप स्लिप छ भने हामीले सपना देख्दैनौँ। अब केही हदसम्म तनाव छ अथवा अरू कुनै कुराले मनमा कुरा खेलिराखेको छ भने प्राय निन्द्रा डिप नभएर हामीले सपना देख्ने हो। डरलाग्दो सपना देख्ने भनेको चाहिँ बेसिकली यदि हामी कुनै किसिमको तनावसँग जुधिराखेको छौँ, डराइराखेका छौँ भने, केही चिजले हामीलाई तनाव दिइराखेको छ भने हामीलाई राति सपना, त्यस्ता डरलाग्दा सपनाहरू देखिने हुन्छ। र निन्द्रा नलाग्ने भनेको पनि अघि डाक्टर साहबले भने जस्तै बायोलोजिकल हो, हाम्रो हुनुपर्छ, टाइममा सुत्ने टाइममा उठ्ने हुनुपर्छ। यदि अब कुनै कारणले कुनै चिज दिमागमा छ, केही कुराले पिर परेको छ भने केही समय लागि 1-1.5 हप्ता निन्द्रा नलाग्ने पनि हुनसक्छ, पछि बिस्तारै त्यो आफ्नो रुटिन अनुसार जान सक्छ। तर यदि तपाईँलाई कुनै अब नराम्रो घटना घटेको छ, दुःखदायी घटना घटेको छ, त्यसले गर्दाखेरि निन्द्रा नलागेछ भने अघि हामीले भने जस्तै त्यो मनलाई पनि के हुन्छ त, मनको घाउ निको हुन समय लाग्छ अनि बिस्तारै त्यो 1-1.5 हप्ता 2 हप्तामा हामीलाई निन्द्रा आउन सक्छ। तर यदि 2 हप्ता पुगिसक्यो तैपनि हामी रेगुलर हाम्रो भएन निन्द्रा भने अथवा त्यस्तै किसिमका सपना हामीले देखिराखेका छौँ, डरलाग्दो भइराखेको छ भने एकचोटि विशेषज्ञलाई सल्लाह लिन म सल्लाह दिन्छु। साइकोलोजिस्टलाई भेट्नु आवश्यक हुन्छ जस्तो लाग्छ मलाई। तर कुनै दुर्घटना घटेर केही पिर परेर त्यस्तो भएको हो भने बिस्तारै हाम्रो दिमागले बिस्तारै त्यसलाई बानी पर्छ र हामी त्यसलाई सहन सक्छौँ। जस्तै नजिकको मान्छेको डेथ भयो, कुनै नराम्रो घटना घट्यो भने त हामीलाई त्यसले त असर गर्छ नि, र त्यो घाउलाई निको हुन हामीले समय दिनुपर्छ। तर यदि त्यो समय दिँदाखेरि पनि अब जस्तै हाम्रो संस्कार अनुसार भनौँ न, हामीले संस्कारमा हाम्रो बाबुआमाको हामीले काजक्रिया हाम्रो संस्कारमा के छ त भन्दा 2 हप्ता 12-13 दिन हामीले बार्छौँ नि, जुन चाहिँ मनोवैज्ञानिक हिसाबले हेर्दाखेरि पनि असाध्यै साइन्टिफिक छ। त्यो हाम्रो शरीरमा लागेको त्यो चोटलाई चाहिँ 2 हप्ता भएपछि बिस्तारै के हुन्छ त त्यो कम हुँदै जान्छ। यहाँहरूले पनि रियलाइज गर्नुभयो होला, कतिले महसुस गरिसक्नुभयो, अब कतिको छैन होला। त्यो त्यस्ता दुःखद घटनाहरूलाई हामीले 2 हप्ता दिन्छौँ, 2 हप्तापछि बिस्तारै त्यो कम हुँदै जान्छ। यदि त्यो 2 हप्ता पुग्दाखेरि पनि यदि ती चिजहरू नर्मल भएनन्, निन्द्रा पनि लागेन अथवा राति डरलाग्दो सपना देख्न थालियो भने चाहिँ हामीलाई केही न केही चिज समस्या छ भनेर हामीले बुझ्नुपर्छ र विशेषज्ञको सल्लाह लिन आवश्यक हुन्छ। क्वेसनहरू यति जस्तो लाग्छ। अघि एकजना सरले लेख्नु भएको थियो यो प्रेसर कुकरको सिटी बन्द भनेको के होला भन्नुभयो है। त्यो चाहिँ एउटा एक्जाम्पल हो। हाम्रो दिमागले पनि जसरी हामीले भान्सामा प्रेसर कुकरमा खाना पकाउँछौँ नि, खाना प्रेसर कुकर बसाल्छौँ, बसालेपछि आगो बाल्छौँ, आगो बालेपछि के हुन्छ त भित्र ग्यास भरिन्छ, ग्यास भरिँदै गएपछि भरि भएपछि प्वालबाट छुस्सो त्यो ग्यास जान्छ, तलबाट फेरि अरू ग्यास बन्छ। त्यो एउटा इक्जाम्पल हो। हाम्रो दिमागमा पनि जीवनका तनावहरू हुन्छन्, पढाइका तनाव होलान्, जागिरका तनाव होलान्, रिलेसनसिपका तनावहरू होलान्, लाइफमा त्यति थपिँदै जान्छन्, तर हामीले त्यसलाई के गर्छौँ त म्यानेज गर्दै जान्छौँ, माथिबाट खोल्छौँ, हावा जान्छ भनेको के त भन्दा कसैसँग सेयर गर्छौँ, प्रब्लमलाई समस्यालाई समाधान गर्दै लान्छौँ। अब यदि बेसी भयो भने कहिलेकाहीँ ए आगो बेसी भयो भने हामीले के गर्छौँ, प्रेसर कुकरले छुस्स, अब खाना पकाउनु भएको छैन भने त मैले भन्न मिल्दैन, तर अहिलेको समयमा पक्कै यहाँहरूले प्रेसर कुकरमा खाना कसरी पाक्छ भन्ने त थाहा छ। आगो बेसी भयो भने हामीले के गर्छौँ, आगो सानो पार्छौँ होइन। त्यो भनेको के हो त भन्दा हामीले म्यानेज गर्छौँ, कसैसँग कुरा गर्छौँ, अथवा यो काम बेसी भयो यो काम नलिउँ क्यारे, यो म भ्याउँदिनँ भन्न सक्नु पर्यो नि त। अब हाकिमले काम दिएको दिए दिएको दिए गर्यो तर काम भ्याइँदैन भने म यो गर्न भ्याउँदिनँ भन्न सक्नु पर्यो। घरमा पनि काम बढी लोड भयो भने यो अहिले मैले भ्याउँदिनँ भन्न सक्नु पर्यो। त्यो हामीले आगोलाई म्यानेज गर्छौँ। अब अघि भने जस्तै अब हाम्रो प्रेसर कुकर कस्तो छ, कति बलियो छ होइन, कति बलियो प्रेसर कुकर छ त्यसमा पनि भर पर्छ। कमजोर प्रेसर कुकर हो भन्नु मतलब यदि हाम्रो हुर्काई बढाइ कमजोर छ, पारिवारिक परिप्रेक्ष्य राम्रो छैन, घरमा पनि जहिलेसुकै झैझगडा भइराख्ने, अभिभावकहरू बिच पनि राम्रो छैन भने त्यो बच्चा हुर्केको बच्चाको उसको दिमाग कमजोर होला, उसको मनस्थिति कमजोर हुन्छ अनि उसले तनावसँग झेल्न सक्दैन। अब अभिभावकको राम्रो सम्बन्ध छ, राम्रोसँग हुर्काई छ भने त्यो प्रेसर कुकर उसको के हुन्छ त, बलियो हुन्छ। अनि त्यसले त्यो तनावसँग उसले सजिलै ह्यान्डल गर्न सक्छ उसले तनावलाई। त्यही भनेको प्रेसर कुकरको सिटी भनेको चाहिँ बेला बेलामा हामीले खाना प्रेसर कुकर बन्द गर्नुभन्दा अगाडि त्यो पुवाललाई हामीले चेक गर्छौँ बन्द छ कि छैन भनेर, बन्द भएछ भने त्यसलाई खोल्छौँ भनेको हामी कुरा गर्छौँ, सेयर गर्छौँ, रुन्छौँ, कराउँछौँ, कहिलेकाहीँ झगडा पनि गर्छौँ। त्यो हो सेयरिङ भनेको, हामीलाई बलियो बनाउने भनेको त्यो हो। त्यसैले हुर्काइले सेयरिङले हामीलाई के गर्छ त, बलियो बनाउँछ। प्रेसर कुकरको सिटी बज्ने भनेको त्यो हो। त्यति जस्तो लाग्छ मलाई क्वेसन।
हस्, धन्यवाद म्याम।
हजुर।
यहाँ विनिता राईले केही सोध्न खोज्नु भएको छ क्या? विनिता म्याम प्लिज।
हजुर हजुर, सबैजना नमस्कार। म विनिता राई, म PGDSC गर्दैछु किर्तिपुरबाट। म विद्यार्थी नै हो। र मेरो चाहिँ के छ भन्दाखेरि समस्या अहिले जुन यो निन्द्राको अनि सपनाको कुरा आयो होइन, अनि लास्ट टाइम त मैले म्यामसँग पनि कुरा गरेको थिएँ निन्द्राबारे होइन। कस्तो भन्नाले म चाहिँ सपना चाहिँ प्रायः रेगुलर नै देख्ने गर्छु, त्यो भनेको सानैदेखि हो। र अर्को कुरा कस्तो भन्नाले केही घटना घटेर त्यो नराम्रो सपना देख्ने भन्दा पनि कस्तो हुन्छ भन्नाले मैले सपना देखेपछि चाहिँ त्यो घटना घट्ने खालको हुने गयो, मैले धेरै रियलाइज गरेको छु होइन। अनि मैले सपना देखेपछि मलाई डर लाग्ने फिल हुन्छ क्या कहिलेकाहीँ, ला मैले यस्तो सपना देखेँ अब के हुने हो के भन्ने त्यस्तो चाहिँ हुन्छ। मलाई घटना घटेर भन्दा पनि सपना देखेपछि ला अब चाहिँ के हुन्छ के भने, किनभने मैले धेरै त्यस्तो आफैले पनि रियलाइज गरेको छु होइन। ठ्याक्क सपनामा देखेको कुरा त्यस्तै विपनामा यहाँ भइरहेको हुन्छ है, भोलिपल्टको दिनमा त्यस्तै हुन्छ या केही सिमिल्यारिटिज मैले देखिरहेको हुन्छु। अनि अर्को कुरा चाहिँ के पो भन्नाले मैले त्यस्तै हो, मैले चाहिँ देखेको कुराहरूमा चाहिँ त्यस्तो भइरहेको छ। अनि किन के कारणले होला चाहिँ त्यो चाहिँ बुझ्नु पर्यो भनेर चाहिँ मैले यहाँ प्रश्न आएको मेरो।
हस्, धन्यवाद म्याम, यसलाई एड्रेस गरिदिनु त।
हस्, यो के छ भने सपना भनेको हामीले सपनाको चाहिँ कल्चरल इन्टरप्रिटेसन छ है, ठ्याक्कै सपना यही हो भनेर अझै पनि क्लियरली अझै पनि मान्छेले त्यसलाई एक्सप्लेन गर्न सकेको छैन। अब के भनिन्छ भने सपनामा चाहिँ मान्छेले आफ्नो रियल लाइफमा परिपूर्ति नभएका चिजहरू सपनामा देखेर परिपूर्ति गरिन्छ भनेर पनि भनिन्छ। तर धेरै जसो सोसाइटीमा के छ भने हाम्रो सपनाको चाहिँ कल्चरल इन्टरप्रिटेसन छ। विनिता पनि त्यही भएको हुनसक्छ, किनभने हामीले सपना यो देख्यौँ भने यस्तो हुन्छ, हामी चाइल्डहुडको लर्निङै त्यही छ कि हाम्रो। अब यो सपनामा यो देख्यो भने राम्रो, सपनामा यो देख्यो भने नराम्रो भन्ने हामी त्यही हिसाबले हुर्केका छौँ। त्यसैले हामीले के गर्छौँ त सपनालाई त्यसरी इन्टरप्रेट गर्छौँ। त्यसैले पनि हाम्रो कल्चरल इन्टरप्रिटेसन हुन्छ सपनाको एकदम। अब जस्तै त्यो यो चिज चाहिँ हाम्रो यस पूर्वीय सभ्यतामा बढी छ र एक्ज्याक्टली यही हो, मैले यो केही पनि छैन सपनाको पछाडिको उद्देश्य, यसको केही पनि हुँदैन म भन्न सक्दिनँ एज अ साइकोलोजिस्ट, किनभने केही न केही छ होला जुन चाहिँ अझै पनि रिसर्चले प्रुफ गर्न सकेको छैन। नसकेको कुरालाई यो होइन भनेर मैले भन्न चाहिँ मिल्दैन। तर धेरै जसो समाजमा चाहिँ के छ त भन्दा सपनाको चाहिँ इन्टरप्रिटेसन कल्चरली गरेको हुन्छ। त्यसैले त्यसलाई साइन्टिफिकली यो हुँदै होइन, गलत हो भनेर मैले चाहिँ भन्न सक्दिनँ।
धन्यवाद म्याम।